आदरणीय यस विश्व पतञ्जलि योग दिवसका सभाध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्णलाई मेरो ओमको नमन। आज योग दिवस हामीले विश्व योग दिवसको दिन भेस्ट त नारायणको किन लगायौँ, त्यो आज लगाउन दिएको हो। त्यसले थाहा हुन्छ कि विश्व योग दिवस रहेछ भन्ने। केही चिजको पनि महत्त्व सम्झाउनु पर्छ, त्यस कारण म त लगाएर आएको, आफ्नो तारिफ गर्नै पर्यो होइन। सबैभन्दा पहिले म यहाँलाई के भन्न चाहन्छु भने यो योग भन्ने कुरा यस्तो छ, मैले अनुभव पनि गरेको छु, यो मैले गरेर पनि हेरेको छु। सबै मेरो क्लासमा जो उपस्थिति हुनुहुन्थ्यो त्यहाँहरूले पनि हेर्नु भएको छ। मैले भन्ने पनि गरेको छु, जति पनि किसिमको हाम्रो शरीरबाट रोग उत्पन्न हुन्छ, रोगको भण्डार पनि यही छ, तर त्यो औषधिको भण्डार पनि हामीसितै छ। तर हामीले त्यो औषधिलाई युज गर्न जानेका छैनौँ। जस्तै हाम्रो यो हात छ, हामीले यो हथेलाभित्र के के हुन्छ भन्ने यहाँ देखाएको पनि हुन्छ, त्यसको बारेमा त केही भन्ने गरेका छौँ। यो पाँचवटा फिङ्गर हुन्छ नि, यो बहुतै किसिमको महत्त्वपूर्ण रोगको लागि यहाँ यो पाँचवटा फिङ्गर हुन्छ। यो सायद सबैले जान्नुभएको छैन होला, समय मिलेछ भने भनौँला। अर्को जो छ, मैले यहाँलाई एउटा भन्नै पर्ने हुन्छ, क्यान्सरको बिमारी लिएर क्यान्सरको बिमारीदेखि लिएर सम्पूर्ण बिमारी मैले त्यो बस पार्कको अगाडिको पिपलको पुटा पनि मेरो क्लास हुन्थ्यो। यहाँ अहिले उपस्थित हुनुहुन्थ्यो, योभन्दा डबल मान्छे हुनुहुन्थ्यो। गणाकोटबाट आउनुहुन्थ्यो, टाढीबाट आउनुहुन्थ्यो। मैले 6.5 वर्ष त्यहाँ योग चलाएँ। पछि त्यो बस पार्क बनाएपछि त्यो बस पार्क पनि मैले पहल गरेर बनाएँ, बढिया बनायो भनौँ। मैले घर बनाउँदा त्यो पुरै पाखै थियो, कहीँ घर पनि थिएन। र मैले त्यहाँ क्लास चलाउँदाखेरि एउटा जमुना पाण्डेको नाम मैले लिनुपर्छ। मेघौलीको जमुना पाण्डे 13 दिनसम्म, त्यतिखेर क्यान्सर हस्पिटल बनाएको थिएन, 13 दिनसम्म नारायणी सामुदायिक हस्पिटलमा बसेर उपचार गर्दाखेरि दिनदिनै बढ्दै जाँदा बढ्दै जाँदा अब केही उपाय छैन भनेर डिस्चार्ज गर्थ्यो। उहाँ कता कता मेरो क्लासमा आइपुग्नुभयो। मैले उहाँ पाटन हस्पिटलमा रेफर गरिदिएर, त्यही पनि श्रीमानलाई डाक्टरले के भन्छन् भने उपाय त केही छैन, फेरि पनि मन त शान्त गर्नुहुन्छ भने लैजानुहोस्, जे खान्छु भन्नुहुन्छ दिनुहोस्, केही उपाय छैन भन्नुभएको रहेछ। उहाँबाट विचार गरेपछि उहाँ त्यो परिवार नियोजनको पछाडि आफन्त रहेछन्, त्यहाँ गएर बस्नुपर्छ। त्यो घरको मान्छे मेरो क्लासमा 3.5 वर्षदेखि आउनुभएको रहेछ। उहाँ धेरै बिमारीबाट ठिक हुनुभएको रहेछ। ढुक्कैसित मसित आउन जानु पर्दैन भनेर लिएर आउनुभयो। उहाँको हालत हेर्दाखेरि कसैले पनि बच्छ भन्ने स्थिति पनि रहन्छ। मैले पनि हेरेको यो शरीरको मुख सुख जबै अँगार जस्तै बिल्कुल कालै क्या, हातको सबै शरीरमा पुरा गिर्खा मकैको दाना जस्तो, कहीँ छुनै नहुने। यो हुन्छ कि हुन्न गुरु भनेर त्यो अर्को महिलाले लिएर आयो। मैले हुन्छ पक्का, पतञ्जलीमाथि हामीमाथि विश्वास गर्नुहोस्, नियमित आउनुहुन्छ भन्दाखेरि त्यो 17 दिनको दिनमा त्यो सबै ठिक भएको छ। त्यसै गरेर धेरै बिमारी ठिक हुन्छन्। पूर्व चितवनको एउटा 73 वर्षको बुढा आउनुहुन्थ्यो, त्यो उसको बिमारी रहेछन्, दमको बिमारी। एक दिन त्यहाँ हाम्रो केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्थ्यो, हाम्रो रमेश ढकालजी पनि हुन्थ्यो, दुई तिनजना अरू पनि थिए। त्यो बुढालाई मैले योग सिकाउन थालेँ।